साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ यो मेरो दोस्रो भिडियोमा। आज म लोकसेवा आयोगको परीक्षा तयारी र यससँग सम्बन्धित केही टिपहरू लिएर यहाँहरूको बिचमा आएको छु। लोकसेवा आयोगले यो 2077 सालको परीक्षा खास गरी सहसचिव र उपसचिवको परीक्षा सञ्चालन गर्ने नगर्ने यकिन भइसकेको छैन। सरकारले दरबन्दी विवरणहरू सङ्कलन गरिरहेको बुझिएको छ। त्यो जे होला, तर साथीहरू तयारी गरिरहनु भएको साथीहरूको लागि चाहिँ उपयोगी हुनेछ भन्ने मैले ठानेको छु र मेरो भिडियो चाहिँ I think शाखा अधिकृतको तयारी गरिरहनु भएको र अरू लोकसेवा आयोगको अन्य परीक्षाको तयारी गरिरहनु भएको साथीहरूको लागि पनि उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु। मूलत लोकसेवा आयोगको परीक्षा चाहिँ अब यो हाम्रो कलेजमा दिने हामीले परीक्षाहरूभन्दा नन एकाडेमिक टाइपको भएको कारणले गर्दा यसको चाहिँ अलिकति हाम्रो ढाँचा, लेखाइको शैली, प्रस्तुतिको शैली यी विषयहरू अलिकति फरक हुन्छन् र प्रश्नहरूको शैली पनि त्यो किसिमले फरक नै हुने मैले पनि अनुभूति गरेको छु, अनुभव गरेको छु। यिनै विषयमा केन्द्रित रहेर साथीहरूसँग चाहिँ म आज थोरै छलफल गर्नेछु, मेरो धारणा, मेरो दृष्टिकोण राख्नेछु। मूलत लोकसेवा आयोगको यो परीक्षाको कुरा गर्दै गर्दाखेरि चाहिँ यो खुला परीक्षा यो खालको यो प्रकृतिको आवश्यक छ कि छैन भन्ने बारेमा पनि चर्चा हुने गरेको छ। मलाई पनि व्यक्तिगत रूपमा सहसचिव तहमा चाहिँ खुला खालको परीक्षा यो आवश्यक होइन कि जस्तो लाग्छ। अब आफू पास भइसकेपछि सरले यसो भन्नुभयो भन्नुहोला, त्यो रूपमा चाहिँ नलिदिनु होला, किनभने यो चाहिँ एज भनेको अब अलिकति करियर स्विच गर्ने एज होइन। त्यसले गर्दा खुलामा वास्तवमा बाहिरबाट मान्छे आउने सम्भावना कम हुन्छ या बाहिरी पेसामा सफल भएको मान्छेहरू त प्रायः आउँदैनन्, असन्तुष्ट मान्छेहरू नै आउने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि चाहिँ कर्मचारी भित्रैका साथीहरू पास हुने पनि बढी कारण रहेको कारणले आन्तरिक परीक्षाको आफ्नै खालको मेकानिजम छ। खुलाको विषयमा चाहिँ म त्यति पोजिटिभ त छैन, र पनि परीक्षाको विषयमा म साथीहरूलाई चाहिँ कसरी तयारी गर्ने, के गर्ने यी विषयमा चाहिँ मेरो आफ्नो धारणा राखौँला। अब यो पदपूर्तिको विषय खुला आन्तरिक या चाहिँ यो लेभलमा कुन पदपूर्ति गर्ने नगर्ने भन्ने विषयमा अर्को कुनै भिडियोमा अर्को सन्दर्भमा कुरा गरौँला। मूलतः साथी हो के लाग्छ मलाई भने हामीले चाहिँ तयारी गर्दाखेरि, परीक्षाको तयारी गर्दाखेरि चाहिँ हामीले केही केही विषयहरूमा चाहिँ हामी प्रष्ट हुनुपर्छ। मूलत केही समसामयिक विषयमा हामी अपडेट हुनु पर्यो। करिकुलमले दिएका विषयहरूमा एक चरण चाहिँ हामीले करिकुलमलाई आफ्नो हिसाबले अध्ययन गरेको हुनु पर्यो। त्यसपछि मात्रै हामी थप तयारीको चरणमा प्रवेश गर्दा उचित हुन्छ जस्तो लाग्छ। करिकुलममा सोधेकै विषयहरूमा हामी स्पष्ट नहुने, त्यसैका कैयौँ शब्दावलीहरूमा हामी कन्फ्युज हुने, यसले भनेको कुरा के हो, मागेको कुरा के होमै हामी अल्मलिने हो भने हामीले परीक्षाको पर्याप्त तयारी गर्न सकिँदैन। त्यसले गर्दा साथीहरूलाई बजारमा उपलब्ध विभिन्न खालका पुस्तक र अरू सोर्सहरूबाट चाहिँ पाठ्यक्रमको विषयमा चाहिँ एक चरण आफूले थोरल्ली पढेर त्यसपछि चाहिँ अरू थप तयारीको चाहिँ विषयमा अगाडि बढ्दा उचित हुन्छ जस्तो लाग्छ। नोट टेकिङ चाहिँ लोकसेवा आयोगको परीक्षामा जरुरी देखेँ मैले। अब नोट टेकिङ भोलि चाहिँ किताबै निकाल्ने ढाँचाको चाहिन्छ या चाहिँदैन त्यसमा चाहिँ मेरो कुनै दृष्टिकोण छैन, तर आफूले बुझ्ने खालको नोट टेकिङ चाहिँ हुनुपर्छ। यसमा पनि साथीहरूले के रणनीति लिँदा उचित हुन्छ भने जुन विषय सालोसाली चेन्ज हुन्छन् ती विषयलाई फरक खालको नोट बनाउनु होला, जुन विषय चाहिँ कम्पेरिटिभली अलिक केही वर्ष रहन्छन् ती विषयमा साथीहरूले चाहिँ फरक नोट बनाउनु होला। यसले गर्दा तपाईँहरूलाई सेक्सन अफिसरमा बनाएको नोट पछि पछिसम्म पनि काम लाग्ने हुनसक्छ। मेरो हकमा पनि मैले शाखा अधिकृतको तयारी गर्दै गर्दा गरेको खास गरी थ्योरिटिकल यो एडमिनिस्ट्रेसन र म्यानेजमेन्टको विषयमा गरेका नोटहरू, मोटिभेसनका, त्यसपछि पोलिसी फर्मुलेसनका यी विषयमा चाहिँ बनाएका नोटहरू चाहिँ पछि पछिसम्म पनि मलाई चाहिँ काम लाग्यो, मैले चाहिँ त्यसलाई लाभदायक ठाने। तर सालोसाली रूपमा चेन्ज हुने तथ्याङ्कगत कुराहरू चाहिँ त्यो फरक किसिमले तयारी गर्नुपर्छ भन्ने म ठान्दछु। अनि वास्तवमा केही साथीहरूको प्रश्न हुन्छ एक्लै एक्लै पढ्ने कि समूहमा अध्ययन गर्ने भन्ने। यसमा चाहिँ म साथीहरूलाई के सुझाव दिन चाहन्छु भने कतिपय कुरा त तपाईँको स्वभावमा पनि भर पर्छ। तपाईँ एक्लै पढ्ने साथीहरूको त्यही खालको एक्लै पढ्दा राम्ररी सम्झिने त्यस्तो खालको स्वभाव छ भने साथीहरूले त्यही रूपमा गर्नुहोला। समूहमा पढ्दाखेरि पनि यसका लाभ र हानिहरू छन्। एक त समय बर्बाद हुन्छ, साथीहरू समयमा पढ्नु भनेर साथीहरूसँग समूहमा पढ्नु भनेर गयो, कहिलेकाहीँ चाहिँ कुराकानी गफगाफले चाहिँ समय खाइदिने हुन्छ, राम्ररी तयारी गर्न पाइँदैन। तर समूहमा पढ्ने योभन्दा पनि अर्को महत्त्वपूर्ण विषय के छ भने समूहमा चाहिँ अध्ययन गर्न जाँदाखेरि साथीहरू म साथीसँग सिक्छु मात्रै भनेर नजानु होला, म साथीहरूलाई सिकाउँछु पनि भन्ने हिसाबले जानु होला। कैयौँ साथीहरूको चाहिँ के कमजोरी देखिन्छ भने आफूले जानेको कुरा सेयर नगरिदिने र साथीहरूबाट चाहिँ के के नयाँ कुरा सिक्न पाइन्छ भन्ने कुरामा उत्सुकता देखाउने, आफ्नो विषय चाहिँ रिजर्भ राख्ने, त्यो चिज चाहिँ नगरिदिनु होला। त्यसले चाहिँ साथीहरूलाई खासै फाइदा हुँदैन भन्ने म ठान्दछु र यहाँको नलेज भेरिफाई पनि हुँदैन, टेस्ट पनि हुँदैन।
त्यसरी चाहिँ समूहमा अध्ययन गर्ने कुरालाई चाहिँ मैले 3 जनाको एकदम हामी घरमा अध्ययन गर्छौँ भने 3 जनासम्मको, यदि हामी अफिसतिर छलफल गर्छौँ भने 5 जनासम्मको चाहिँ समूह राम्रो हो। त्यसरी समूहमा अध्ययन गर्दाखेरि साथीहरूले पढ्ने समयको विषयमा चाहिँ अब कोही साथीहरू भन्छन् वर्ष अब राउन्ड the year नै एक खालको तयारीकै रूपमा लिने, कहिले पनि समय खेर नफाल्ने, आफू अपडेट भइरहने भन्छन्। कोही साथीहरू भन्छन् परीक्षाको अगाडि केही समय चाहिँ मसक्क तयारी गर्ने, अलिकति समय छुट्याएर तयारी गर्ने भन्छन्। यसमा यहाँहरूको आफ्नो आफ्नो रणनीति हो, त्यसमा मेरो खासै केही छैन। तर चाहिँ आफूलाई अपडेट राख्ने कुरामा चाहिँ साथीहरूले समसामयिक विषयमा अपडेट रहने कुरा चाहिँ गरिरहनुपर्छ। मुख्य गरी यो लोकसेवा आयोगको परीक्षालाई चाहिँ मैले चाहिँ नलेज भन्दा पनि नलेज प्लस स्किल भन्ने गरेको छु। कग्निटिभ नलेज त हो नै, यहाँको विश्लेषणात्मक क्षमता, यहाँको चाहिँ सम्झना शक्ति, यहाँको त्यो खालको विषयवस्तुमा आधारित रहेर यहाँले गर्ने चाहिँ प्रस्तुति त हो नै। त्यसको अलावा यो अलिकति टेक्निकल, अलिकति स्किल जस्तो पनि लाग्छ मलाई। यो नलेज मात्रै धेरै हुँदा पनि साथीहरू कुनै विषयमा अत्यधिक नलेज हुने तर प्रस्तुति प्रश्नले सोधेको विषयमा केन्द्रित नभइदिने समस्याहरू छन्। प्रश्नले एउटा प्रसङ्ग सोधेको हुन्छ, हामी चाहिँ आफूले जानेका कुराहरू लेख्नेपट्टि लाग्छौँ, त्यो पनि अर्को समस्या हो। त्यसले गर्दा यसलाई चाहिँ अलिकति स्किलको पनि पाटोबाट पनि सोचौँ साथी हो। जस्तो आफ्नो प्रस्तुतिलाई हामी कसरी एकदम समसामयिक, मतलब एकदम चाहिँ ठिक्क मिलाउन सक्छौँ, डेभिएसन नभइकन कसरी राख्न सक्छौँ, त्यसलाई एकदम आकर्षक कसरी बनाउन सक्छौँ, त्यसमा केही केही विषयहरू चाहिन्छ नै, जस्तो ओपनिङका कुराहरू, क्लोजिङका कुराहरू, ती विषयलाई चाहिँ हामीले कसरी ठिक्क मिलाउन सक्छौँ, समयको व्यवस्थापन हामी कसरी गर्न सक्छौँ, यी विषयमा चाहिँ अलिकति केन्द्रित रहेर साथीहरूले चाहिँ तयारी र त्यही अनुसारको अभ्यास गर्नुहोला। मैले यसलाई नलेज र स्किल पनि भने। र यो स्किलको पाटोमा चाहिँ साथीहरूले अलिकति आफूलाई तिखार्नको लागि चाहिँ लेखन अभ्यास महत्त्वपूर्ण हुनसक्छ। केही साथीहरूले यो गरिरहेको पनि मैले पाएको छु। खास गरी पुराना प्रश्नहरूको सङ्गालो लिने र त्यो मध्ये कुनै एउटा प्रश्न, एउटा मात्रै प्रश्न लेख्दाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई समय व्यवस्थापनको समस्या हुन्छ। दुईटा या तिनवटासम्म प्रश्नहरू एक सिटिङमा लेख्ने गरी अरू कुनै पनि कुराले आफू डिस्टर्ब नहुने घरायसी वातावरणमा बसेर, किनभने पहिलो प्रश्न हल गर्दाखेरि नर्मल्ली हामीले चाहिँ समयको त्यति व्यवस्थापन गरिएको हुँदैन, हात त्यति छिटो चलिरहेको हुँदैन। त्यसले गर्दा दुईटा या तिनवटा प्रश्नहरू लेख्ने गरी हामी बस्यौँ भने हाम्रो उत्तर चाहिँ हामीले करिब करिब परीक्षामा लेख्ने खालको त्यो फ्रेममा आउँछ। र त्यसपछि त्यो आफूले लेखेको उत्तरलाई प्रश्नसहित आफूभन्दा सिनियर साथीहरूलाई चाहिँ देखाएर सुझाव लिनुभयो भने तपाईँहरूले कहाँनिर चाहिँ आफूलाई करेक्सन गर्नुपर्ने हो, यहाँको कमजोरी, यहाँको सुधार गर्नुपर्ने क्षेत्रहरू सजिलै पहिचान हुन्छ। त्यसरी चाहिँ जान म यहाँहरूलाई उत्तरको स्ट्रक्चरमा चाहिँ यहाँहरूलाई म सुझाव दिन चाहन्छु। तयारीको सन्दर्भमा साथीहरूले अर्को ध्यान दिनुपर्ने विषय के छ भने हामीहरू विषयवस्तुको पछाडि धेरै कुद्छौँ तर ती विषयहरूमा केन्द्रित चाहिँ हुँदैनौँ। जस्तो अध्ययन सामग्री पनि यति धेरै हुन्छ कि हामीले त्यसलाई दोहोऱ्याएर पनि हेरिरहेको हुँदैनौँ। जहाँबाट जे भेटिन्छ लिएर आउने, थन्क्याउने, राख्ने अथवा त्यसलाई चाहिँ पढ्ने, धेरै विषयवस्तुले आफै नै कन्फ्युज हुने गरी चाहिँ विषयवस्तु राख्ने। यसलाई चाहिँ मैले रिडिङ मेटेरियल पल्युसन या ह्यान्डआउट पल्युसन पनि भन्ने गरेको छु। असाध्यै धेरै विषयवस्तुहरू कलेक्सन गर्ने, त्यसलाई छिमोलेर पढ्न नसक्ने या त्यसलाई चाहिँ गहिराइमा पुगेर पढ्न नसक्ने। त्यसले गर्दा मैले अघि पनि यहाँलाई भने नोट टेकिङमा चाहिँ मेरो अलिकति जोड छ। ल्याएको सामग्रीहरू जस्तो एउटा विषयमा तपाईँ केन्द्रित हुनुभयो र तपाईँले अध्ययन गर्नुभयो भने तपाईँसँग कतिवटा ह्यान्डआउट छ र कतिवटा किताब छ, ती सबै चाहिँ मेटेरियलहरूको त्यो टपिकमा एकचोटि सरसर्ती पढिसकेपछि कुन विषय चाहिँ कुन पुस्तकको कुन सन्दर्भको महत्त्वपूर्ण छ आफ्नो नोटमा चाहिँ नोट डाउन गर्नुहोला। त्यसपछि अलिकति चाहिँ त्यसमा थपथाप गर्नुको लागि केही ठाउँहरू राख्नुहोला, भोलि चाहिँ त्यो विषयमा नयाँ विषयहरू भेटिँदाखेरि थपथाप पार्न पाइयोस्। यसरी तपाईँले नोट टेकिङ गर्नुभयो भने तपाईँलाई फेरि ती सबै किताब र सबै ह्यान्डआउटमा दोहोऱ्याएर गइरहनु पर्दैन। त्यसरी चाहिँ तपाईँले आफ्नो स्ट्राटेजी बनाएर जान सक्नुहुन्छ। अलिकति उत्तर लेख्ने सन्दर्भमा के छ भने लोकसेवा आयोगले चाहिँ स्ट्रेट क्वेसनहरू गर्दैन। यो चाहिँ यो के हो, परिभाषा के हो, यसलाई व्याख्या गर या बताऊ भन्ने तरिकाले खास गरी पोलिसी लेभलमा चाहिँ त्यसरी सोध्दैन। तर ती कुराहरू लेख्नु चाहिँ पर्छ र यसमा चाहिँ सन्दर्भ जोडेर सोध्ने गर्छ। सन्दर्भ जोडेर सोद्धाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो सन्दर्भमा पारेका प्रभावहरू, सकारात्मक प्रभावहरू, नकारात्मक प्रभावहरू, ती विषयहरू यसरी चाहिँ सोध्ने गर्छ। यसले चाहिँ हामीलाई भएको फाइदा बेफाइदा यसरी चाहिँ एउटा एउटा प्रश्नसँग जोडिएर अरू सन्दर्भहरू सोध्ने गर्छ। र हाम्रो चाहिँ कमजोरी के हुन्छ भने त्यो प्रश्नमा दिएको मूल विषयमा चाहिँ हामी स्पष्ट हुन्छौँ र त्यसले चाहिँ त्योसँग जोडेर लिङ्क गरेर सोधेको अर्को विषयवस्तुमा चाहिँ हामी अलिकति अपडेट नहुन सक्छौँ। ती विषयहरूलाई चाहिँ हामीले जोडेर नै विश्लेषण गर्नुपर्छ। तपाईँहरू आत्तिनु किन पर्दैन भने तपाईँलाई नयाँ लागेको विषय तपाईँका अरू प्रतिस्पर्धी साथीहरूलाई पनि नयाँ नै हुन्छ, उहाँहरूले पनि पढेको जानेको हुँदैन। त्यसले गर्दा तपाईँ जुन एङ्गलमा जुन पोइन्टबाट चाहिँ लेख्दै हुनुहुन्छ, विश्लेषण गर्दै हुनुहुन्छ, साथीहरू पनि करिब करिब त्यही लाइनमा त्यस्तै नै गइरहेको हुनाले त्यहाँ एउटा प्रतिस्पर्धा र एउटा लेभल पनि कायम हुन्छ। त्यो खालको चाहिँ एउटा अपर्च्युनिटी यहाँहरूलाई हुन्छ। त्यसले गर्दा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ यो आयोगको मैले अहिलेसम्म लोकसेवा आयोगमा काम त गरेको छैन, तर चाहिँ त्यहाँ मोडरेसन गर्दाखेरि चाहिँ केही केही प्रश्नहरू चाहिँ जाँचमा पास फेल गराउने प्रश्नहरू हुन्छन्। अधिकांश प्रश्नहरू चाहिँ सबैको लेभल अब पढेकाले लेख्न सक्ने हुन्छन्। एउटा या दुईटा प्रश्न चाहिँ यस्ता हुन्छन् जसमा चाहिँ अलिकति विश्लेषण, अलिकति चाहिँ अनुभव, केही न केही चाहिँ त्यहाँ लिङ्क लिएर आएर एउटा लिङ्केज स्थापित गरेर लेख्नुपर्ने हुन्छ। ती विषयहरूमा चाहिँ साथीहरूले ट्याक्टफुल्ली चाहिँ लेख्नुहोला। परीक्षामा ज्यादा प्रश्नहरू पूर्णाङ्क मात्रै दिएर, जस्तो 25 अङ्कको प्रश्न भनेर भनिन्छ, त्यसको ब्रेकडाउन आउँदैन र केही केही प्रश्नहरू चाहिँ ब्रेकडाउनसहित आउँछ, जस्तो 5 + 5 + 10 + 5 यस्तो तरिकाले ब्रेकडाउन आउँछ। त्यसमा चाहिँ साथीहरूले विशेष ध्यान दिनु पर्यो। जस्तो प्रश्नको कुन खण्डमा चाहिँ कति अङ्क छ, अङ्कभारको आधारमा पनि आफ्नो चाहिँ त्यो एउटा क्वेसनलाई दिएको टाइमभित्रको पनि इन्टरनल टाइम म्यानेजमेन्ट चाहिँ गर्नुपर्छ। त्यसरी चाहिँ साथीहरूले ती चिजहरूमा एकदम ध्यान दिनुहोला। यसरी नै रणनीति बनाउनुपर्छ। अलिकति नलेज र चाहिँ उसको अलिकति आफ्नो नलेजको दायरा बढाउनको लागि हामी कुन कुन रिसोर्सहरूलाई कसरी चाहिँ लाने भन्ने बारेमा साथीहरूले पनि त्यसमा पनि सुझाव माग्नु भएको छ केही साथीहरूले। अब अनलाइन रिसोर्सहरू पनि महत्त्वपूर्ण छन्। खास गरी थ्योरिटिकल विषयमा हामी प्रशस्तै अनलाइन रिसोर्सहरू पाउँछौँ। जस्तो मोटिभेसनका थ्योरीहरू के हो, पोलिसी फर्मुलेसनका थ्योरीहरू के हो, अर्गनाइजेसन बिहेभियरभित्रका चाहिँ थ्योरीहरू के हो भनेर हामीले इभन गुगलमा या चाहिँ युट्युब लगायतका अनलाइन रिसोर्सहरूमा खोज्यो भने पनि प्रशस्त मेटेरियलहरू पनि पाइन्छ। तर अरू केही विषयहरू हुन्छन् जस्तो खास गरी नेपालमा केन्द्रित रहेका विषयहरूमा चाहिँ धेरै अनलाइन रिसोर्सहरू धेरै छैन। यसमा चाहिँ भर्खर भर्खर बन्ने क्रममा छ। त्यसले गर्दा अनलाइन रिसोर्सहरूलाई पनि साथीहरूले एउटा लिमिटमा चाहिँ समय दिएर हेर्नुपर्छ होला। अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त केही पुस्तकहरूको विषयमा चाहिँ हाम्रा विभिन्न रिसोर्स पर्सनहरूले जोड दिइरहेको पाउँछु म। ती विषयमा चाहिँ मैले पनि केही पुस्तकहरू अध्ययन गरेको हो र त्यसपछि चाहिँ मैले यसमा धेरै समय चाहिँ नदिएको कुरा म यहाँहरूसँग इमान्दारितापूर्वक राख्न चाहन्छु। खास गरी यो ओस्बर्न एन्ड गेब्लरको चाहिँ रिइन्भेन्टिङ गभर्नेन्स पछि गभर्मेन्ट पछि चाहिँ विषयवस्तु अलिकति फरक हिसाबले गयो। हामीले यसलाई चाहिँ new public management, new public service, new public गभर्नेन्सको सन्दर्भमा चर्चा गर्दा सुनिरहेकै विषयहरू हो। सरकार चाहिँ अब अलिकति फेसिलिटेट गर्ने हिसाबले जानुपर्छ भन्ने तरिकाले सरकारको चाहिँ रेगुलेसनमा आफूलाई सीमित गर्नुपर्छ, प्राइभेट सेक्टरलाई नै हामीले चाहिँ ठुलो रोल दिनुपर्छ भन्ने तरिकाले चाहिँ जुन ओस्बर्न एन्ड गेब्लरले जुन चाहिँ 10वटा रणनीति पनि लिएर आए विभिन्न खालका चाहिँ सरकार कसरी सञ्चालन गर्ने भन्ने विषयमा, त्यो डाइनामिक्स चाहिँ पछिल्लोचोटि चेन्ज हुँदै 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 गइरहेछ। मैले चाहिँ पछिल्लोचोटि अलिकति आफ्नो एन्सर लेख्दाखेरि यो विषयलाई मैले हाइलाइट गर्ने गरेको थिएँ। खास गरी फ्रान्सिस फुकुयामाले स्टेट बिल्डिङ भन्ने किताब लेखिसकेपछि चाहिँ अलिकति राज्य कमजोर भयो भने धेरै समस्याहरू हुन्छन्, त्यसले गर्दा राज्य कमजोर हुनु हुँदैन भन्ने एङ्गलबाट चाहिँ मैले मेरो प्रस्तुतिहरू गर्थेँ। जस्तो सरकार कमजोर हुँदा या राज्य कमजोर हुँदा धेरै समस्याहरू, हामीले आतङ्कवादका समस्या देख्यौँ, लागु औषध दुर्व्यसनका समस्याहरू देख्यौँ, देशभित्रै चाहिँ अब सशस्त्र विद्रोह र चाहिँ आन्तरिक चाहिँ अस्थिरताका समस्याहरू, नेपालको मात्रै म कुरा गरिरहेको छैन, विश्वव्यापी रूपमा कुरा गर्दाखेरि चाहिँ पटक पटक चाहिँ सरकारका फेरबदलहरू, विभिन्न खालका चाहिँ समस्याहरू हामीले देख्यौँ। त्यसले गर्दा हामीले प्राइभेट सेक्टरले नै सरकारलाई कठपुतली बनाएका घटनाहरू देख्यौँ, संसारमा चाहिँ मिडिया टाइकुनहरू सरकार सञ्चालक भएका घटनाहरू पनि देख्यौँ। त्यसले गर्दा हाम्रो पोलिटी, हाम्रो राजनीतिक प्रणाली या हाम्रो सरकार कमजोर हुने कुराहरू पनि यो त्यति महत्त्वपूर्ण होइन रहेछ, यसले मात्रै रिफर्म गर्न सकिँदो रहेछ भन्ने निष्कर्षमा म पुगेँ। त्यसै गरी पछिल्लोचोटि चाहिँ नयाँ केही पुस्तकहरू आएका छन्, जस्तै चाहिँ नयाँ केही विश्लेषणहरू, आर्टिकलहरू आएका छन् होइन। त्यसपछि जस्तै चाहिँ अब how democracy dies भन्ने कुराहरू, प्रजातन्त्र चाहिँ लोकतन्त्र चाहिँ कसरी आफैले आफैलाई यहाँभित्र विकृतिहरू भरिँदै जान्छन् र यसले आफैले आफैलाई नष्ट गर्छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण छ। अब तर त्यति हुँदाहुँदै पनि डेमोक्रेसी डज ग्रोथ भन्ने चाहिँ आर्टिकलहरू पनि छन्, जसले चाहिँ प्रजातन्त्रले एक खालको वातावरण दिन्छ र जहाँ चाहिँ हामीले एउटा आर्थिक विकासको लागि, उद्यमशीलताको लागि, रोजगारी सिर्जनाको लागि, कराधार वृद्धिको लागि चाहिँ हामीले एउटा कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउन सक्छौँ भन्ने खालका चाहिँ कुराहरू पनि छन्। ती विषयहरू पनि अनलाइन रिसोर्सहरूमा एभाइलेबल छन्, साथीहरूले खोज्नुभए हुन्छ। अरू चाहिँ धेरै महत्त्वपूर्ण किताबहरू छन् पछिल्लोचोटि, ती किताबहरूमा पनि साथीहरूले चाहिँ अलिकति ध्यान दिएर आफ्नो चाहिँ पढाइलाई केन्द्रित गर्नुहोला।
अर्को हाम्रो चाहिँ समसामयिक पढाइको विषयमा हामीले केही केही विषयहरू चाहिँ हामीले ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जस्तो हामी जो साथीहरू छिट्टै सफल हुनुहुन्छ उहाँहरू त भाग्यमानी भइहाल्नुभयो। जो साथीहरूले पटक पटक परीक्षा दिइरहनु परेको छ साथीहरूलाई केही केही विषयवस्तु चाहिँ पट्यार लाग्दो लाग्छ होला। हाम्रो हरेक आर्थिक वर्ष चेन्ज हुने बित्तिकै नयाँ पब्लिकेसनहरू आउँछ, त्यसमा चाहिँ हामी अपडेट हुनुपर्छ। उदाहरणको लागि बजेट सँगसँगै बजेट त हामीले पढ्नु पर्यो नै, बजेटले नयाँ पोलिसीहरू घोषणा गर्छ, त्यसमा चाहिँ नयाँ कार्यक्रमहरू, नीति तथा कार्यक्रमहरू घोषणा हुन्छन्। बजेटभन्दा केही समय अगाडि नीति तथा कार्यक्रम आउँछ। हालाकि यो नीति तथा कार्यक्रम एज सच चाहिँ होइन है साथीहरू, यसमा चाहिँ हामी स्पष्ट हौँ। संविधानले चाहिँ नीति तथा कार्यक्रम सम्मान्य राष्ट्रपतिज्यूले घोषणा गर्ने भन्ने कुरो गर्दैन। संविधानले चाहिँ हरेक हाम्रो चाहिँ वर्षको महत्त्वपूर्ण अधिवेशन, संसदको अधिवेशन सुरु भएपछि महामहिम राष्ट्रपतिज्यूले चाहिँ, सम्मान्य राष्ट्रपतिज्यूले चाहिँ संसदको संयुक्त अधिवेशनलाई सम्बोधन गर्ने कुराहरू गर्छ। त्यसमा चाहिँ सरकारको नीति तथा कार्यक्रमको स्वरूप दिन मिल्ने खालको दस्तावेज त्यो चाहिँ वक्तव्यमा आउने गर्छ। त्यसपछि बजेटको कुरा त मैले गरि नै हालेँ। बजेटभन्दा अघिल्लो दिन एक दुई दिन अगाडि चाहिँ आर्थिक सर्वेक्षण सार्वजनिक हुन्छ। त्यसो त बजेटसँगै धेरै पब्लिकेसनहरू आउँछन्, ऐनहरू आउँछन्, राष्ट्र ऋण उठाउने, आर्थिक विधेयक, विनियोजन विधेयकहरू आउँछन्, तर यो सँगै महत्त्वपूर्ण दुईटा दस्तावेज चाहिँ हामीसँग जोडिन्छ लोकसेवा आयोगको तयारी गर्नुपर्ने साथीहरूले। यसमा चाहिँ एउटा आर्थिक सर्वेक्षणको कुरा, अर्को चाहिँ पहिलो किताब जसलाई चाहिँ हामीले सार्वजनिक संस्थानहरूको प्रगति प्रतिवेदन भन्न सक्छौँ। यसै गरी विगतका वर्षहरूमा चाहिँ नेपालको पोर्टफोलियो पर्फर्मेन्स रिभ्यूका रिपोर्टहरू पनि आउने गर्थे। खास गरी विकास साझेदार संस्थाहरूले गरेका विकास सहायता र तत्त क्षेत्रमा चाहिँ परेको प्रभावको कुराहरू चाहिँ आउने गर्थे। ती रिपोर्टहरू यिनीहरू चाहिँ कुनै नियमित छन्, कुनै त्यति नियमित हुन सकेका छैनन्। पछिल्लोचोटि बजेट खर्चको चाहिँ मन्त्रालयगत विवरण पनि आउने गर्छ, सरकारको आवधिक समीक्षाका प्रतिवेदनहरू पनि आउने गर्छन्, बजेट कार्यान्वयनको प्रगति प्रतिवेदनहरू पनि आउने गर्छन्। त्यसपछि चाहिँ नेपालको हाम्रो राष्ट्रिय विकास समस्या समाधान समितिका प्रतिवेदनहरू पनि आउने गर्छन्। यी प्रतिवेदनहरूको विषयमा पनि साथीहरूले चाहिँ हरेक साल र चाहिँ आवधिक हिसाबले आफूलाई अपडेट राख्नुहोला। यसमा आएका विवरणहरू महत्त्वपूर्ण हुन्छन्। खास गरी मैले चाहिँ म्याक्रो इकोनोमिक डाटाको लागि चाहिँ यो उसको चाहिँ आर्थिक सर्वेक्षणलाई भन्दा पनि बढी जोड दिएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निकाल्ने पब्लिकेसनहरूलाई हेर्ने गर्थेँ। यो चाहिँ त्रैमासिक हिसाबले पनि यसको पब्लिकेसनहरू आउँछ, तर त्रैमासिक रिपोर्टहरूभन्दा उसको चाहिँ जुन आर्थिक वर्ष भुक्तान भइसकेपछि भदौको हाराहारी, भदौको पहिलो हप्तातिर उसले चाहिँ अघिल्लो आर्थिक वर्षलाई केन्द्रित गरेर जुन निकाल्छ राष्ट्र ब्याङ्कले निकाल्ने त्यो पब्लिकेसन, त्यो चाहिँ एउटा संक्षिप्त विवरण, त्यसमा चाहिँ हामीले धेरै कुराहरू अपडेट पाउँछौँ। र यसमा चाहिँ हाम्रो खास गरी बजेटको चाहिँ राजस्वको परिचालन, ऋणको खाका, नेपालको चाहिँ जस्तो म्याक्रो इकोनोमिकका हरेक इन्डिकेटरमा भनौँ न, नेपालमा कति वैदेशिक सहायता परिचालन भयो, नेपालमा चाहिँ कति चाहिँ हामीले सार्वजनिक संस्थानहरूको पर्फर्मेन्स कस्तो भयो, त्यो लगायत नेपालको वित्तीय क्षेत्रमा चाहिँ तरलताको स्थिति, हाम्रो चाहिँ आयात निर्यातको चाहिँ अवस्था, हामीसँग यो कति समयको चाहिँ आयात र निर्यात धान्ने हाम्रो फरेन रिजर्भ हाम्रो कस्तो छ, वैदेशिक रोजगारीबाट आएको रेमिटेन्सको अवस्था कस्तो छ, यी लगायत जिडिपीको चाहिँ समग्र अनुपातमा चाहिँ यी सूचकहरू कस्तो अवस्थामा छन्, यी विषयहरू चाहिँ राष्ट्र ब्याङ्कको त्यो पब्लिकेसनमा आउँछ। ती विषयहरूलाई पनि साथीहरूले चाहिँ नियमित रूपमा हेर्ने गर्नुहोला। अलिकति योजना आयोगले विभिन्न खालका पब्लिकेसनहरू निकालिरहेको हुन्छ। आवधिक योजनाको त मैले कुरा गरिरहनु परेन, साथीहरूले आवधिक योजना, बजेट, त्यसपछि चाहिँ आर्थिक सर्वेक्षण, पहेँलो किताब, अहिले भनेको राष्ट्र ब्याङ्कको पब्लिकेसन लगायतका यी विषयहरू त साथीहरूले चाहिँ करिब करिब अब संविधानसँगै जोडेर गुरुमन्त्र राखेर नै पढ्नुपर्ने हुन्छ। निजामती सेवाको जागिर खान्छु भनेका साथीहरूले निजामती सेवा ऐन र नियमावली पनि यसमा पनि अपडेटै हुनु पर्ला। ती विषयहरूलाई पनि साथीहरूले हेर्नुहोला। यसमा आइरहेका संशोधनहरूको विषयमा पनि हामी अपडेट हुनुपर्छ। अलिकति सुशासन ऐनले गरेका व्यवस्थाहरू, सुशासन नियमावलीले गरेका व्यवस्थाहरूमा पनि हामी अपडेट हुनुपर्छ। सँगसँगै चाहिँ योजना आयोगले निकाल्ने पब्लिकेसनहरू हुन्छन्। योजना आयोगले निकाल्ने पब्लिकेसनमा चाहिँ एउटा त चाहिँ नेपाल डेभलपमेन्ट रिपोर्ट चाहिँ आउँथ्यो, यो 2014 पछि चाहिँ मैले पनि अपडेट हुन पाएको छैन, अर्को रिपोर्ट आयो या आएन। त्यसको अलावा योजना आयोगका अरू रिपोर्टहरू हुन्छन्, जस्तो पुनर्निर्माणसँग सम्बन्धित हाम्रो चाहिँ योजना आयोगका दस्तावेजहरू छन्। यसै गरी चाहिँ यो एसटिजेलाई स्थानीयकरण गर्ने सम्बन्धी चाहिँ रिपोर्टहरू छ, भूकम्पपछिको पुनर्निर्माणको चाहिँ यो निड एसेसमेन्टका रिपोर्टहरू छन्। त्यसै गरी योजना आयोगका अरू पब्लिकेसनहरू छन् जसलाई साथीहरूले चाहिँ जस्तो रेमिटेन्सको चाहिँ कसरी चाहिँ हाउस होल्डमा यो कसरी पुगेको छ भन्ने बारेमा प्रतिवेदनहरू छन्।
यी विषयहरूलाई प्लानिङ कमिसनको वेबसाइटलाई पनि समय समयमा भिजिट गर्नुहोला। यसै गरी अलिकति हेर्न पर्ने अर्को हाम्रो रिसोर्स सेन्टर भनेको चाहिँ OPMCM पनि हो। प्रधानमन्त्री कार्यालयको वेबसाइटमा पनि हामीले समय समयमा विभिन्न नीतिगत दस्तावेजहरू र सरकारको चाहिँ खास गरी मानवाधिकारसँग सम्बन्धित 5 वर्षीय या 3 वर्षीय कार्ययोजनाका प्रगतिका कुराहरू, सुशासन ऐनले भनेको प्रतिवेदनका कम्पाइलेसनका कुराहरू ती चाहिँ OPMCM मा हामीले पाउन सक्छौँ। यसै गरी सामान्य प्रशासन मन्त्रालयले पनि विभिन्न खालका पब्लिकेसनहरू निकाल्छ। अब विगतमा त प्रशासन भन्ने पत्रिका पनि निक्लिन्थ्यो, यो त्यति रेगुलर भइरहेको मैले पाइरहेको छैन। लोकसेवा आयोगले पनि आफ्ना पब्लिकेसनहरू निकाल्छ, ती पब्लिकेसनहरू। यसै गरी हाम्रो चाहिँ जनप्रशासन क्याम्पसका पब्लिकेसनहरू पनि आउँथे समय समयमा। अलिकति सार्वजनिक खरिद अनुगमन कार्यालयका पब्लिकेसनहरू पनि हामीले हेर्नुपर्छ। अरू विभिन्न निकायका आवधिक खालका पब्लिकेसनहरू पनि साथीहरूले हेर्नुहोला। यसरी चाहिँ हामीले अध्ययन सामग्रीहरू जो सालबसाली रूपमा चाहिँ आउँछन्, जो आवधिक हिसाबले आउँछन्, ती चिजहरू हेर्नुहोला। अलिकति राम्रो पब्लिकेसन आउने चाहिँ प्रशासनिक हिसाबले अलि क्वालिटीको पब्लिकेसन चाहिँ कामादको पनि आउने गर्छ, ती विषयहरूलाई पनि हेर्नुहोला। सोपानले पनि विभिन्न विषयहरू लेखिरहेको हुन्छ, विभिन्न पब्लिकेसनहरू, नियमित पब्लिकेसनहरू आइरहेका हुन्छन्, यिनीहरू हेर्नुहोला। बजारमा आइरहेका सिनियर कर्मचारी साथीहरूकै किताबहरू या एकाडेमिक चाहिँ सर म्याडमहरूका किताबहरू पनि हेर्नुहोला, तिनीहरूले पनि यहाँलाई अपडेट गराउँछन्। यसरी चाहिँ साथीहरूले आफूले अपडेट गर्नको लागि चाहिँ मैले यहाँहरूलाई टुल्सहरू मैले आफूले जानेको, मैले आफूले चाहिँ गरिरहेको विषयहरू यहाँहरूलाई बताएँ। एउटा नोट टेकिङ गर्दाखेरि चाहिँ दुई थरी, एउटा डाटामा आधारित रहेको नोट जो हामी समय समयमा अपडेट गर्न सक्छौँ, अर्को चाहिँ मूलभूत विषयहरू जो त्यति धेरै अपडेट हुँदैन, त्यति फ्रिक्वेन्टली अपडेट हुँदैनन्, र थ्योरिटिकल विषयहरू, यिनीहरूको चाहिँ नोट किपिङ गरेर र त्यसमा आएका चाहिँ अद्यावधि भएका कुराहरूलाई थप्ने गरी तपाईँ जानुभयो भने भोलि परीक्षाको एकदम क्लोज कल हुँदाखेरि तपाईँको 2 दिन 4 दिन 1 हप्ता बाँकी रहँदाखेरि चाहिँ तपाईँले सबै रिसोर्सहरू पल्टाएर हेर्नु पर्दैन। त्यसरी चाहिँ आफूहरू जानुहोला भन्ने मेरो यहाँहरूलाई सुझाव छ। साथीहरू, मैले यिनै नै कुराहरू गरेँ। त्यसपछि परीक्षामा हामी कसरी चाहिँ क्वेसनहरूको कसरी डिल गर्ने, हामीले घरमा या फुर्सदको समयमा कसरी पढ्ने, परीक्षाको नजिक कसरी पढ्ने, नोट कसरी बनाउने, त्यसपछि चाहिँ अलिकति यो ज्यादा रिसोर्सहरूबाट हुने प्रभाव त्यसकोबाट हामी कसरी बच्ने भन्ने कुराहरू गरेँ। प्रश्नहरूलाई कसरी चाहिँ हामीले उत्तर दिने र अध्ययन सामग्रीहरूमा कुन कुन चिजहरूलाई चाहिँ हामीले हेर्ने, कुन कुन चिजहरूमा हामी अपडेट हुने, यिनै नै कुराहरू गरेँ। साथीहरू, यो मैले फेरि पनि भन्छु, हामी सबै जो साथीहरू सफल भयौँ ती साथीहरूले धेरै जानेको, जो साथीहरू सफल हुनु भएन ती साथीहरूले नजानेको अवस्था यो किमर्थ होइन। यसै गरी लोकसेवा आयोगले चाहिँ अलिकति प्राप्ताङ्क सफल भएका साथीहरूको मात्रै दिने गर्नाले असफल भएका साथीहरू आफू कुन लेभलमा छु भनेर आफूले आफूलाई परीक्षण गर्ने मौका पाउने अवस्था हुँदो रहेछ। त्यो चाहिँ अवस्था भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। त्यो कारणले गर्दा पनि साथीहरूले सालबसाली रूपमा चाहिँ तयारी गर्नुपर्ने अवस्था छ। यी एउटा चाहिँ परीक्षाका बाध्यताका कुरा हुन्। सँगसँगै अब यसले चाहिँ हाम्रो हरेक साल हुने परीक्षाले गर्दा हामीले हाम्रो पदीय जिम्मेवारीमा कति समय दिन पाएका छौँ, कति पाएका छैनौँ, कति साथीहरू चाहिँ परीक्षाकै कारणले गर्दाखेरि चाहिँ राजधानी केन्द्रित हुनुभएको छ, दूरदराजका चाहिँ कार्यालयहरूमा, सेवा केन्द्रहरूमा चाहिँ सिनियर अधिकृतहरूको या पदीय चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने अधिकृतहरूको अनुपस्थितिको समस्याहरू छन्। परीक्षाको समयमा कैयौँ कार्यालयहरू खाली भए भनेर चाहिँ मिडियामा कम्प्लेनहरू आइरहेका विषयहरू छन्। त्यसले गर्दा यो खुला आन्तरिक परीक्षा यस्तो हुनुपर्छ पर्दैन, यसको चाहिँ ब्याज प्रमोसन हामी ल्याउन सक्छौँ सक्दैनौँ, निजामती सेवालाई रिफर्म गर्दा कुन कुन पाटोमा रिफर्म गर्नुपर्ने छ भन्ने विषयमा केन्द्रित रहेर अर्को कुनै भिडियोमा चर्चा गरौँला। म साथीहरूलाई यिनै चाहिँ परीक्षाको तयारीसँग सम्बन्धित टिप्सहरू, सुझावहरू र मैले के गर्थेँ भन्ने कुराको अनुभव समेटिएको चाहिँ यो प्रस्तुति म यहीँ चाहिँ अन्त्य गर्छु। साथीहरू सबैलाई शुभकामना छ, साथीहरू सबैलाई धन्यवाद पनि छ। मैले चाहिँ यो एउटा प्रयास गरेको छु आफ्नो अनुभवहरू बाँड्ने यो युट्युब च्यानल मार्फत। मैले 10-15वटा भिडियोहरू, 15-20वटासम्म म भिडियोहरू बनाएर साथीहरूलाई चाहिँ महत्त्वपूर्ण टपिकहरूमा यहाँहरूलाई अपडेट गराउने चाहिँ मैले एउटा अठोट गरेको छु। मेरो अठोटमा साथ दिनुहोला। म यहाँहरूको लागि पनि थोरै मात्रै पनि सहयोगी हुन सकेँ भने मेरो प्रयास सफल भएको ठान्नेछु। साथीहरू हस्त, आजको लागि चाहिँ यो भिडियोबाट म यहाँहरूसँग बिदा माग्छु। आज मैले चाहिँ परीक्षाको टिप्सहरू र आफ्नो अनुभवको कुराहरू सेयर गरेँ। साथीहरूलाई चाहिँ मेरो यो च्यानल हेरिदिनु भएकोमा, मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला साथीहरू। हस्, धन्यवाद, नमस्कार।